बिहा गर्नुपर्ने स्थिति आइरहेको हुन चाहिँ
गुरुजी तपाईँलाई कहिले कुनै केटी मन परेन त्यस्तो भएन?
तपाईँको यस्तो नि, एक नारी ब्रह्मचारी दुई नारी जिन्दगी भारी भन्छन् कि। जीवन चाहनुहुन्छ, मर्न चाहनुहुन्न, जिन्दगी केही बनाउँछु केही भरै छोड्छु भन्ने उद्देश्य छ भने चाहिँ आउन सक्नुहुन्छ।
एकपटक अवश्य।
देश अहिलेलाई विचार गर्दिनँ म, अब 100 वर्ष पछाडि सोचेको छु मैले यो देश। थोरै मिस्टेक 100 रुपियाँ 200 रुपियाँ भ्रष्टाचार गऱ्यो भने नि सक्यो, त्यो हिसाबमा देश बनाऊ। 20 वर्षमा यो देश विश्वलाई जित्छ। 55 वर्षको मान्छेलाई युवा भन्नुभयो भने 23 वर्षको मान्छे चाहिँ के वृद्ध? कलियुगमा चाहिँ नेपाल देशको नाम निशाना मेटिन्छ कि भन्ने मलाई वहीँबाट डर लाग्यो। अब किन म भनिदिन्छु।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। गुरुजी यहाँलाई स्वागत छ।
जय शम्भु।
आराम हुनुहुन्छ?
राम्रो छ,
अनि अब तपाईँका भविष्यवाणीहरू मिल्छन् भन्दै तपाईँलाई भेट्न आउनेको सङ्ख्या पनि बढ्दो छ।
बढी नै छ।
अनि बिहा गरौँ भनेर चाहिँ भन्दैनन्? मङ्सिर छ त अहिले गुरुजी। अस्ति मलाई त मेसेज आएको थियो, लौ न मिलाइदिन पर्यो, मेरो छोरी दिन्छु भन्दै थियो। तपाईँ किन?
छोरी दिन्छु भनेर भन्नु भन्दा पनि अब कुन हिसाबले भन्दै हुनुहुन्छ त्यो पनि बुझ्न जरुरी छ। अब भगवान्ले जहाँ जुराखन् त्यहाँ हुने हो बिहा।
हजुर।
अनि अब बिहाको विषयमा हामी नजाउँ, बिहा गर्नुपर्ने स्थिति आइरहेको हुन चाहिँ, तर अब कुनै पनि कुराहरूलाई हामीले अगाडि बढ्नुभन्दा अगाडि विचार विमर्श गर्नुपर्छ। छोरी दिन्छु भन्दैमा अब लिएर पनि भएन, होइन? ए युट्युबमा भिडियो हेरेको भरमा छोरी दिन्छु भने म मेरो भित्र स्वभाव कस्तो छ कसैलाई थाहा छ?
के खोज्नु भएको? तपाईँले बिहा गर्ने केटीमा चाहिँ कस्तो क्वालिटी हुनुपर्छ आज भनिदिनुहोस् गुरुजी।
अनि औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि हिँड्दा हात मिचाइने यस्ता बे नगर्नु है भनी भन्छ कि होइन? मलाई त स्वभाव राम्रो हुनु पर्यो।
त्यो कसरी कुण्डली हेरेर थाहा हुन्छ?
औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि हिँड्दा हात मिचाइ हिँड्ने यस्ता बिहे नगर्नु है भनी भन्छ।
त्यो त शारीरिक रूपमा उयो लाउन मिल्दैन होला नि त।
यो चाहिँ के भनेको, कसरी शास्त्रले भनेको औँलामा छिद्रा भएको,
भन्नुहोस् त के हो खास त्यो? भनेको औँला छिद्रा छिद्रा भएको हुन भएन।
यस्तो गर्दा देखिने यस्तो भएको, औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि भनेको दाँतमा पनि छिद्रा भए कि खुट्टामा पनि यो कुर्कुचो टेक्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै वारपार देखिने, हात मिचाएर हिँड्ने,
यस्तासँग चाहिँ बिहे गर्नुहुन्न तपाईँ।
बिहे नगर्नु है भन्छ शास्त्रले भनेको, मैले भनेको होइन, फेरि मलाई अप्ठ्यारो पार्ला नि होइन। हात्ती झैँ हिँड्ने नपारी दमको भन्ने छ क्या, हात्ती झैँ हिँड्ने नपारी दमको भन्ने छ।
हजुर, कस्तासँग चाहिँ बिहे गर्ने त अब?
त्यो बिहे गर्दा चाहिँ हिँडेको छोरी मान्छेले हिँडेको थाहा नहोस् अरे,
बिस्तारो।
चन्द्रमा जस्तो दिव्य मृगराज कटी गजगामिनी शोभन मन्दमती भन्छ कि, एकदम मृग जस्तो शरीर भए कि होइन। र त्यो सबै कुरा वर्णन गरेर साध्य छैन शास्त्रले भनेको, तर छोरी मान्छेमा गुण चाहिँ हुनु पर्यो
छोरामा पनि त हुनुपर्छ होला नि,
होइन। ऊ छोरी मान्छे भनेको चाहिँ नि छोरा मान्छेलाई नि सुधार्ने चिज हो नि त,
होइन? सुधार्ने
मती सुधार्ने भएर नि श्रीमती भनेको हो क्या, श्रीमानको मती सुधार्ने भएर श्रीमती भनेको हो कि।
श्रीमती भन्ने। सुन्नु न गुरुजी, मलाई
श्री भनेको सम्पत्ति हो, लक्ष्मी हो, लक्ष्मीलाई बिहे गरेर ल्याएपछि चाहिँ अप्ठ्यारो पार्नु हुँदैन भन्ने शास्त्रीय छ नि त नियम। अब अप्ठ्यारै खालकी जन पारिन् भने सम्झाउनु पर्यो, सम्झाउँदा पनि लागेन भनेदेखि शास्त्रीय पद्धतिहरू के के छन् त हाम्रो शास्त्रले बताएको छ क्या। यदि घर कि होइन हो, यही चित्त बुझेन।
तर यहाँ त डिभोर्स गरिहालिन्छ नि।
अनि यो सबैभन्दा ठुलो किन यस्तो डिभोर्स भएको म भनिदिउँ, सत्य खुलाइदिउँ तपाईँलाई।
भन्नुहोस्, खुलाइदिनुहोस् आज।
12-13 वर्षमै लभ गर्ने भएर डिभोर्स भएको, उम्रिँदै लभ गर्दै हिँड्छन् अनि पछि अर्को केटोसँग बिहे हुन्छ, बिहे भइसकेपछि के हुन्छ, यता 12 वर्षको उमेरमा प्रेम गरेको त्यो लभको हुन्छ नि एउटा भाइ आउँछ क्या,
उसलाई सम्झिरहने?
त्यसलाई सम्झिने। अनि त्यो श्रीमानले जति नै माया गऱ्यो भने त्यो केटीलाई पत्दैन, केटाले उता श्रीमतीले जति माया नि केटालाई पत्दैन क्या फेरि। यो भएको कारणले अनि यिनीहरूको अलिकति झगडा भयो, ठुलो स्वरले बोलो भने पनि अनि त्यहाँबाट द्वन्द्व उत्पन्न हुन्छ र डिभोर्स भइरहेको छ। त्यही भएर लभ नगर,
नो लभ गुरुजी जस्तै।
नो लभ। नेपालमा नो लभ अभियान चलाउँ, यसले सफल बनाउँछ मान्छेलाई।
गुरुजी तपाईँलाई कहिले कुनै केटी मन परेन त्यस्तो भएन?
तपाईँको यस्तो नि मन पर्ने नपर्ने ब्रह्माण्डमा तपाईँलाई बताइदिन्छु ल, मन पर्ने नपर्ने हुँदैन, त्यो भनिँदैन।
यो गोप्य कुरा आज भनिदिनुहोस् न।
तर यस्तो हुन्छ, मान्छेले मन नपराउने कुरो हुँदैन, जम्मैले जम्मैलाई मन पराउनु पर्छ।
एउटा तपाईँलाई कहानी सुन्नुभएको छ कि छैन?
सबैले सबैलाई मन परायो भने त त्यो त कहाँ प्रेम, सब केटी केटा।
कराउनु पर्छ त्यही।
यहाँ मैले यहाँ ओपोजिट उसको कुरा गरिरहेको छु।
ए त्यो भइहाल्छ, त्यो सामान्य कुराहरू हुन् कि। यहाँ सुन्नु न, एउटा ठुलै मान्छेले एउटा सिउडीलाई क्या प्रेम गर्थे अरे, सिउडीलाई, बुझ्नुभयो? सिउडी भनेको चाहिँ काँडा भएको, पहिले काँडा हुँदैन थियो त्यो।
काँडा भएको हुन्छ होइन? ए हो, दुध आउँछ नि त्यहाँबाट।
म बताइदिन्छु। उसँग एउटा कोही मान्छेको प्रेम लभ पर्यो क्या, अनि अरूले तिमीलाई चाहिँ छुन्छन्, तिमीलाई छोएको हेर्न म सक्दिनँ, त्यही भएर तिमी शरीरभरि काँडा उमार्देऊ भनेर दिन दिनै आएर भन्थ्यो अरे क्या। अनि उसको चाहिँ प्रेमै बिरुवासँग भयो क्या, सिउडीसँग।
सिउडीसँग
अनि यसले त मलाई साँच्चै धेरै प्रेम गर्दो रहेछ भनेर चाहिँ अनि सिउडीले आफ्नो वरिपरि चाहिँ काँडा उमार्दियो क्या, अरूले नछुन् भनेर। भन्नुको मतलब के हो भने नि, मैले बताइदिएको, तिमी प्रेम गर्छौ भने नि प्रेमले चाहिँ वास्तवमा सार्थकता पाओस्। अहिले त तपाईँको प्रेमले गर्दा ज्यानै डामाडोल बनाएका छन्, तपाईँको ज्यानै सकिएको छ, मान्छेको सुसाइडै भइरहेछ, मान्छे पागल भएका छन्।
डिप्रेसनमा गएका छन् मान्छेहरू।
म त त्यो नौटङ्की प्रेम भन्छ त्यसलाई, त्यो अचेत प्रेम हो त्यो।
त्यसलाई प्रेम भन्न मिल्छ र? तपाईँले भने जस्तो सिउडीलाई एक व्यक्तिले गरे जस्तो प्रेम आजभोलि कसैले गर्छ र?
अब त्यो मात्र होइन, अब गर्दैन, कोही कोहीले गर्ला।
त्यो समर्पण मान्छेमा सम्भव छ र अहिले?
समर्पण गर्न नसक्नु नै समस्या पर्नु हो क्या।
अहिले त हरेकले फाइदा चाहन्छ नि,
यस्तो हो नि त, तपाईँले नि, तपाईँ एउटै छोरी मान्छे होइन, एउटा श्रीमानले आफ्नी श्रीमतीलाई समर्पणको भावनाले हेरेन भने, एउटा श्रीमतीले एउटा श्रीमानलाई समर्पणको भावनामा हेरेनन् भने त्यो जिन्दगी राम्रो चल्दैन। समर्पण भनेको कस्तो हो भने त्यो एक प्रकारको चाहिँ श्रीमतीका नराम्रा कुराहरू पनि समर्पण हुनु पर्यो, श्रीमानका पनि नराम्रा कुराहरू समर्पण हुनु पर्यो, त्यागिनु पर्यो।
होइन? सबैमा राम्रो नराम्रो पक्ष हुन्छ।
दुईजनाको भाव मिल्नु पर्यो अनि मात्रै जिन्दगी चल्छ। भाव, भावना, विचार, यी कुराहरू मिलेर मात्रै बिहा गर्नु उचित हुन्छ। म चाहिँ कुण्डलीलाई धेरै ग्रह गोचरलाई हेर्ने भएको कारणले हाम्रो तपाईँलाई थाहा छ, एउटी छोरी मान्छे कहाँ हो कहाँ जन्मेकी छिन्, एउटा छोरो मान्छे कहाँ हो कहाँ जन्मेकी छिन्, अनि उनीहरूको बिहा हुन्छ नि होइन, कोही कति मिल्छन् कोही मिल्दैनन् क्या।
हो हो हो
तर चिना चाहिँ किन हेराउनु पर्छ, हाम्रा ऋषि महर्षिहरूले किन चाहिँ यो चिजलाई हेराएर बिहे गर भनिदिएको भन्ने कुरोलाई चाहिँ म बताइदिन्छु। तपाईँको गुण गण नाडी हुन्छ नि कुण्डलीमा होइन, यो अनिवार्य मिल्नुपर्छ अनि मात्रै बिहा गर्नु भनिन्छ नि त।
हो हो,
यो चाहिँ भाइब मिल्नलाई हो क्या, भाइब मिल्छ त्यो त ग्रहले तिमीहरूको भाइब मिल्छ है, तिमीहरूको विचार मिल्छ है, तिमीहरूको सबै थोक मिल्छ है, तिमीहरू दुईजनाको छुट्दैन है, तिमीहरू जस्तो सुकै समस्या छ भने लड्न सक्छौ है भनेर चाहिँ ग्रहले सिकाइदिएको थियो क्या।
यो भनेकै भाइ हो क्या।
तिमीहरू यो ग्रह अनुसार यो ग्रह दशा चल्दा यसरी बिहे गर, यस्तो यस्तो तरिकाले अगाडि बढ भनेर। तर अब नेपालीहरू पट्ट मूर्ख मूर्ख उनीहरू, यिनीहरूलाई जतिसुकै ज्ञानका राम्रा कुरा सिकाए पनि पत्तै नै हेर्नु होइन। अनि तिनीहरू आफ्नै तालमा बिहे गरिदिन्छन्, आफ्नै तालमा बर्बाद भएर हिँड्ने इच्छा गर्छन् भने अनि त्यो भएर चाहिँ बिग्रेको हो। यहाँ स्वास्नी श्रीमान र श्रीमतीको अत्याधिक झगडा परेर डिभोर्स हुनु, एक्लै अर्कालाई शङ्का गर्नु के कारण हो?
यही कुण्डली नमिलेले हो,
के कारण हो? नै सर्वप्रथम त नि सङ्गत पनि ठिक हुनु पर्यो होइन। अहिले त पुरै बिग्रेको छ नि त, सबै बिगारेको फेरि नै कुण्डलीको भन्दा पनि ठुलो यहाँ अप्ठ्यारो स्थिति मोबाइलले ल्याइदियो।
होइन? कुण्डलीले पनि भूमिका खेल्छ होला नि गुरुजी।
कुण्डलीले त मिलाइदिन खोजिरह नि, ग्रहगोचरले त यसरी गर भनेर, तर उनीहरू जान्ने चाहनै इच्छै राख्दैनन् भने तपाईँको नबिग्रेर के हुन्छ? त्यही भएर जतिसुकै लभ परे पनि तपाईँहरूको भोलि प्रेम गरेर बिहे गरे पनि भोलि टुट्नु छ भने बरु बिहे नगरी टुटोस् क्या। त्यो कुरोहरूलाई मनन चिन्तन गरेर चिना अनिवार्य देखाएर मात्रै बिहा गर्नु, यही भएर मैले भन्छु।
तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, विवाह नगर्ने गर्ने अथवा दुईजना बीच कुरा मिलेको छैन भने एकचोटि खगेन्द्र गुरुलाई आएर भेट्नुहोस्
अब मैले यहाँ बताइदिन्छु, भगवान् शिव र सतीको पनि ठुलो मजाले बिहा भयो नि त, तर सती त शिवजीले गुमाउनु पर्यो नि त, होइन?
पर्यो। हो,
गुमाउनु पर्यो नि त। उदाहरण त भगवान् शिवजीको पनि दिँदा हुन्छ क्या हामीले
गुमाउनु प्रेम हो।
गुमाउनु। अब बिचरा भगवान् शिवजीले सती गुमाइसकेपछिको प्रेमहरू न बोलाउनु भएन, सारा शरीर यहाँ राख्नुभयो भनेको मानिन्न नि त श्रीमतीले पनि।
अह,
श्रीमानले भनेको त्यही भएर मान्नुपर्छ राम्रा कुरा, नराम्रो कुरो नमान, नजाऊ भनिराख्दाखेरि किन जानु जबरजस्त?
उसले नजाऊ भनिरहनु भएको थियो।
त्यही भएर हानि हुन्छ। कुनै कुनै कुरा चाहिँ श्रीमानले भने पनि मान्नुपर्छ है श्रीमतीले, होइन?
मान्नु भएन, नमानेको अवस्थामा मान्नु पर्यो, विचार विरुद्ध जानु भएन क्या, होइन?
होइन, एकले अर्काको सल्लाह मान्नुपर्छ।
गरिखान त दुईजना हो नि त बिहे गरेपछि त, होइन? अनि हो यो कुराहरूलाई बुझ्दाखेरि भगवान् शिवजीले त ठुलो समर्पण गरेको हो प्रेमको लागि। समर्पण हुन प्रेममा जरुरी छ है।
प्रेमको सबैभन्दा ठुलो उदाहरण कोही छ भने भगवान शिव।
समर्पण शिव र सती हो, बुझ्नुभयो नि? अब शिव र सतीलाई बुझ्ने मान्छेले प्रेमलाई बुझेको हुन्छ, नभए यी सब छालाको पछाडि प्रेममा दौडिरहेका छन्। यही हो ब्रह्माण्ड। मैले देखेको चाहिँ यहाँ धेरै नै यसरी कुदेका हुन्। यो तिमीहरूका नास्तिक प्रेमले यो ब्रह्माण्ड सकेको छ, यही मैले भने।
अनि तपाईँको हामी विवाहको कुरामा बकेर कता कता पुग्यौँ भनेपछि गुरुजीले त्यो अघि भने जस्तै दाँतमा छिद्र भयो कि अम्ला ऊ भयो कि चाहिँ बिहा गर्नुहुन्न।
तपाईँहरू नि दिदी हो खोज्नु न, मैले अस्तिदेखि भनिरहेको छु।
हेर्नुहोस्, हामीलाई पनि खोज्ने जिम्मा दिनु भएको छ, हामीले खोजेर मात्रै भएन होला नि त, त्यहाँ कुण्डली मिलाउनु पर्यो होला।
अनि मिलाउला न अनि।
मङ्सिरको महिना छ, आज 13 गते बितिसक्यो गुरुजी, त्यही भएर चाहिँ अलिक चिन्ता लाग्यो नि, भाइलाई चिसो लागिरहन्छ, यस्तो तातो तातो बुहारी नानीले बनाएर दिन्थिन् होला, त्यो भयो त होइन।
राधे राधे। ल
अब कुण्डली जोड्नुपर्छ होला नि गुरुजी, भनिन्छ नि जन्म मृत्यु विवाह माथिबाट स्ट्याम्प लाएर आएको हुन्छ।
दिन्छन् कि दिनुपर्ने हो, त्यो पनि हुन्छ नि। पूर्वजन्मको संक्षिप्त कर्म अनुसार यो जनीमा हो बिहा हुनु छ लेखेको हुन्छ, छैन हुँदैन। राधे राधे किन चाहिँ
तपाईँको के छ कुण्डलीमा, कहिले हुनेछ नि योग भनिदिन मिल्छ?
राम्रै छ। अब मैले सबै भन्दिनँ तपाईँलाई। राधे राधे क्या हो नि त।
क्यामेरामा सबै भन्नुहुन्न होइन, त्यस्तो योग छ भनेपछि अब गुरुजीलाई छोडिदिने हामी भन्ने पनि आउँछन् कि। मैले यो खास कुरा कोट्याउनुको कारण चाहिँ अब अविवाहित हुनुहुन्छ होइन, अनि कतिहरू चाहिँ अब यो धर्म क्षेत्रमा लाग्ने यो ज्योतिषी माता पिता भनेको चाहिँ ब्रह्मचारी बस्नुपर्छ, अविवाहित रहनुपर्छ भन्छन्, तर गृहस्थ धर्मभन्दा ठुलो अरू केही हुन्न भन्छन्। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
म चाहिँ एक नारी ब्रह्मचारी दुई नारी जिन्दगी भारी भन्छन् कि होइन, भनेको एक नारी ब्रह्मचारी नै हो। एउटी श्रीमती बिहे गरिसकेपछि त्यो श्रीमतीलाई श्रीमती बनाउनु पर्छ, श्रीमतीले पनि श्रीमानलाई श्रीमान बनाउनु पर्छ होइन। एक नारी ब्रह्मचारी नै हो, दुई नारी जिन्दगी भारी हो। त्यही भएर एक नारीसँगै चाहिँ जिन्दगी बिता, दुई नारी खोज्दै हिँड भने तिमीहरूका जिन्दगी पनि भारी हुन्छन्।
जिन्दगी स्वाहा।
बिग्रियो, भारी सक्यो, रुखमा तर्लङ्ग रुखमा झुन्डिनु पर्छ त्यो भयो भने त मान्छे।
तर कसैले आफ्नो श्रीमती हो एउटा हुँदा हुँदै अरूतिर मल्टिपल रिलेसनसिपमै गयो भने पनि उसको ग्रह दशाले काम नगर्न सक्छ, धेरै कुराहरू हुन्छ नि।
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले नि धेरै मान्छेहरूलाई तिमीहरू प्रेम नगर तिमीहरू फस्छौ भनिदिन्छु। कोही कोही फसेर यहाँ आउँछन्। के हुन्छ भने नि एउटा कुण्डली भयो नि, कुण्डलीमा प्रेम भाव आफ्नो स्थान प्रेम भाव हुन्छ। प्रेम भावै गलत छ भने उसलाई प्रेमले त कहिले सफलता दिलाउँदैन नि त। कोही कोहीको कुण्डलीमा केटीबाट फस्ने हुन्छ, कोही कोही केटीहरू केटाबाट फस्ने लेखिएको हुन्छ। त्यही भएर यो दिक्कतमा नछिरन भन्छु, मान्दैन।
त्यो जालमा।
अहिले हेर्नु 12-13 वर्षका नानीहरू यहाँ बोयफ्रेन्ड लिएर आउँछन् चिना मिलाइदिनु भनेर।
ओहो ओहो,
हामी चकित भइरहेको छौँ, समाज कहाँबाट कहाँ गएको।
12-13 वर्षका नानी बाबु आउँछन् यहाँ।
अब बिगारेको आमा बुवाले हो यिनीहरूलाई मोबाइल दिए, बुझ्नुभयो नि? खानपिन अशुद्धता भयो, मोबाइल दिइसकेपछि यिनीहरूको दिमागले के त्यही गलत तराउने हो नि।
कामै गर्दैन। पहिले स्त्रीको बारेमा भन्नुहुन्थ्यो नि, स्त्रीको चरित्र तपाईँ भन्नुहुन्थ्यो नि एउटा कस्तो राम्रो।
स्त्री चरित्र पुरुषस्य भाग्य दैवो न जानन्ति कुतो मनुष्य। स्त्रीको चरित्र पुरुषको भाग्य दैवले पनि जान्दैनन्। कुतो मनुष्य मान्छेले कहाँ जान्दछन् र होइन। तर भाग्य, कर्म, ग्रह भनेको एक आपसका परिपूरक हुन्। ग्रहले कर्म शुद्धि गर, कर्मले तिम्रो भाग्य बनाउँछ भन्ने हामी चाहिँ उदाहरण दिन्छौँ। यसरी बुझ्नु पर्यो।
हाम्रो जन्म कुण्डलीमा नि पूर्व जन्मका कार्यहरू पनि हुन्छन् भन्छन् है,
सबै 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 यो मरेपछि तपाईँको कस्तो हुन्छ त्यो पनि हो। मरिसकेपछि सकियो नि, तर अर्को जन्म कस्तो हुन्छ त्यो पनि हुन्छ नि।
तर यो जन्ममा सत्कर्म गर्यो भने त्यो जुनीलाई पनि त सुधार्न सकिन्छ होला नि।
हजारौँ भाग्यका उदय भइसकेपछि, सत्कर्म गरिसकेपछि मात्रै मान्छे एउटा मान्छे बन्न सक्छ होइन, मानव बन्न सक्छ। अब मानवताको चाहिँ खडेरी लागेको समय हो, तर पुण्यको कर्मबाट अर्को जन्म चाहिँ सरल राम्रो चाहिँ हुन्छ। त्यही भएर कलियुगमा नि सबैभन्दा ठुलो मोक्ष प्राप्ति भनेकै भजन हो क्या। थेरो भजन, भजनबाटै मुक्ति हुन्छ, भगवानको नामबाटै मुक्ति हुन्छ।
भजन गर्ने अहिले है
त्यति धेरै ठुलो साधना गरिराख्नु पर्ने, ध्यान गरिराख्नु पर्दैन। कलियुग त्यति फाइदाजनक कलियुग हो क्या यो।
कलियुगमा, तर मान्छे बुझ्दैन नि,
बुझ्दैन, बुझाउन सकिँदैन, त्यो समस्या हो।
समस्या यो रहेको छ होइन। अब तपाईँहरूले एउटा मैले सुने अनुसार चाहिँ मान्छे साह्रै दुःख पीडामा रह्यो, अब हामीले एउटा चाहिँ केही सुरु गर्नु पर्यो, अब आश्रमै हाम्रो नजुटिसके तापनि भनेर लाग्नु भएको थियो। के हो यसको बारेमा अलिकति भन्नु
यो सर्वप्रथम आश्रम भन्नुभयो होइन, आश्रम बनाउने लय भनेर हामीले ठुलो पैसा फसायौँ, हामी फस्यौँ।
हो।
किन फस्यौँ भने मान्छे म जस्ता गुरुलाई पनि ठग्न, लुट्न, ढाँट्न आइपर्दा रहेछन् भन्ने मैले भर्खर बुझ्दैछु होइन। ठुलो रकम त फसाइएन, तर आउँदैछ, सबै मिल्दैछ प्रक्रिया। भगवान्ले हामीलाई हेर्नुहुन्छ पक्का पनि। एकजना बुवाले हामीलाई काहीँ गर है भनेर अलिकति दिनुभएको थियो, त्यहाँ त्यस्तै भइदियो, त्यो सर्कलै त्यहाँ त्यस्तै रह। अर्को ठाउँ मिलेको थियो जग्गा, अलिक टाढा भएर हामीले त्यसलाई ध्यान दिइरहेका थिएनौँ। तैपनि अब आश्रम बनाउँदै गर्छौँ, कोही न कोही त निस्किनुहुन्छ दाता पक्का पनि, काहीँ न काहीँ त निस्किन्छ जग्गा अलिकति भए पनि, कोही न कोहीले त पक्का दिनुहुन्छ नि त। कर्म राम्रो गर्ने भएपछि पक्का आउँछ क्या, बरु ढिलो होला हुन्छ भन्ने ध्यान भइरहेको थियो। यो बिचमा हामीले हाम्रोमा आउने पनि मान्छे दुई चारजना बचाउन खोज्दा पनि सुसाइड गर्दै मरे, हामीलाई त आत्मग्लानिर भयो नि त। अनि धेरै समाचार उदी पनि देखियो कि मान्छे अत्याधिक मर्न थाले होइन,
कोही लोनको भारले, कोही डिप्रेसनले,
कोही श्रीमतीको, कोही श्रीमानको पीडाले, कोही प्रेमको पीडाले, कोही पैसाको पीडाले, सबै पीडा पीडै छन् क्या यहाँ।
कोही प्रेमीको,
अनि यो जीवन कला हो भनेर, जीवन कला हो, जिउन सक्नुपर्छ, जीवनलाई जीवन कला हो, कलालाई कार्यशाला बनाउँ भन्ने महान अभियानका साथ यो हामीले शिविर राखिदिन्छौँ क्या। अहिले नेपालको प्रत्येक जिल्ला जिल्लामा राख्नुपर्छ। हामीलाई उहाँ बोलाउनु भयो भने हामीले चाहिँ हाम्रो टिम पठाइदिने गरेका छ। यो चाहिँ तपाईँको के हुन्छ भने शारीरिक र मानसिक समस्यालाई सन्तुलनमा राख्ने, त्यस पछाडि आत्मजागरण र आत्मविश्वासमा वृद्धि गर्ने, त्यस पछाडि तनाव व्यवस्थापन तथा न्यूनीकरण गर्ने। मान्छे तनाव यति धेरै छन् नि, तनाव नहुने कुराहरू जस्तो तनाव के गर्दा हुँदैन भनेर हामीले सिकाउँछौँ, हाम्रो टिम छ होइन। त्यस पछाडि दिमाग र मनलाई शान्त बनाएर राख्न, मर्न मन नगर्नलाई, मान्छे अत्याधिक मर्न मन गर्छ नि, ऋण लाग्यो उसले विकल्प ऋण तिर्न नसकेपछि के खोज्छ, मृत्यु खोज्छ। प्रेम पायो अलिकति झगडा पर्यो, उसले के खोज्छ, मृत्यु खोज्छ, खोजिरहेको छ क्या।
आफूलाई समाप्त पारिदिन्छ कि।
अनि घर लिलाम भयो, उसले के खोज्छ, मृत्यु खोजिरहेछ। यो सबै व्यर्थ हो क्या। तपाईँ जिरो हुनु न, उयो बाटोमा हिँड्ने कुकुरले पनि खाना त खाइरहेछ हौ होइन। अनि यो रोग प्रतिरोधात्मक क्षमता, ला मलाई अब रोग लाग्यो म त मर्छु होला भनेर झन् ठुलो रोग निम्त्याइरहेछ क्या। अनि यी यावत कुराहरूलाई चाहिँ हामीले एउटा जीवन कला हो, कलालाई कार्यशाला बनाऊ भन्ने एउटा ठुलो एउटा कार्यक्रम लिएर चाहिँ अहिले आफ्नो जीवन खुसी साथ खुलेर जिन्दगी बिताउँ भन्ने अभियानका साथ हामीले लिएर हिँडेका छौँ। अब यो चाहिँ दिनको 2 घन्टाको तालिम चल्दैछ। अहिले एउटा 25 जनाको ग्रुपलाई सक्यौँ हामीले। त्यसमा चाहिँ देश विदेशका नागरिक, विदेशी नागरिकहरू पनि जोडिएका थिए, एक दिनको लागि उनीहरू जोडिएका थिए, 16 जना अरू देशका मान्छेहरू पनि। र अरू देशकाले बुझिसकेका छन् क्या, यो बुझिसकेका छन्। तर हामीले नेपालीलाई हामीले बुझाउन सक्दैनौँ, हामीले त फ्रीमा गराइदिएको हो नि त यो त होइन। लगभग एउटा कार्यक्रम गर्न 40 देखि 45-50 हजारसम्म खर्च हुन्छ होइन। हामीले नउठाइ गराइदिएको है फ्रीमा, तपाईँहरूले देख्नुभएको छ नि त। यो भिडियो पनि मैले कुन दिन हालिदिन्छु, यहाँ पोस्ट गरिदिन्छु कसरी हुन्छ त्यो भनेर होइन। र त्यो 5 दिन सिकिराख्दा मान्छेहरू परिवर्तन भयो कि भएनन् उहाँहरूलाई नि थाहा हुन्छ। तर हामीले 5 दिन सिकाएपछि उहाँहरूले घरमा पनि गर्न सक्नु पर्यो क्या। हाम्रो टिचर हुनुहुन्छ होइन, 2 जना टिचर हुनुहुन्छ, त्यस यो चलाउने महारुद्र परिवार यत्रो ठुलो फ्यामिली छ, सबैलाई हामीले गरिदिँदैछौँ। र यसमा जोडिन चाहिँ सबैलाई म हार्दिक अनुरोध गर्छु, एकपल्ट फ्रीको शिक्षा पनि लिनु, तपाईँको फ्रीमा मान्छे नमरुन्, तनाव नलिउन्, जिन्दगी बाँच्नुपर्छ भन्ने अभियानका साथ हामीले जीवन कला कार्यशाला होइन, जीवनलाई व्यर्थमा नफाल्नु भन्ने अभियान हो। तनाव लिने, छोराछोरीको टेन्सन भयो, छोराछोरी बिग्रियो भने अहिले हामीले फोकस पढ्ने विद्यार्थीलाई पनि राखेको छ, किनकि यिनीहरूले मोबाइल खेल्ने, प्रेम गर्ने भनेको नमान्ने भएर चाहिँ यिनीहरूको दिमाग पढाइमा गएको छैन नि त। अहिले नगइसकेपछि अब हामीले के गर्नु भने यहाँ विद्यार्थीलाई पनि जोडेर विद्यार्थीहरूसहित राखिदिने गरेको छ क्या होइन। अहिले 5 बजीदेखि 7 बजीसम्म, बिहान 6 बजीदेखि 8 बजीसम्म हुन्छ यो होइन कार्यक्रम।
पक्कै पनि तपाईँहरू पनि सम्पर्क राख्नुहोला, स्वस्थ जीवन चाहनुहुन्छ भने
सबैजना आउनु, जोडिनु, स्वास्थ्य जीवन चाहनुहुन्छ, मर्न चाहनुहुन्न, जिन्दगी केही बनाउँछु, केही भरै छोड्छु भन्ने उद्देश्य छ भने चाहिँ आउन सक्नुहुन्छ।
एकपटक अवश्य पनि महारुद्र परिवारलाई सम्पर्क राख्नुहोला। यहाँले फेसबुकमा सर्च गर्न पनि सक्नुहुन्छ अथवा हामी तपाईँलाई स्क्रिनमा फोन नम्बर राखिदिनेछौँ। ओके, ल गुरुजी, अब तपाईँका भविष्यवाणीहरू मिल्छन् होइन? अब दुर्गा प्रसाईलाई खगेन्द्र पोखरेलले खोइ के के भन्थ्यो भएन भन्छ नि त मान्छेहरू नि।
कसले मैले के भनेर म त जोगाउने मान्छे हो।
तपाईँ होइन, तपाईँले चाहिँ यो समयमा यो
माघको 13 गतेसम्म उहाँलाई सङ्कट चलेको छ, उहाँलाई अप्ठ्यारो परिरहेको छ भनिरहेको छु मैले। माघ 13 गतेदेखि फेरि दुर्गा प्रसाईले एक छत्र राज गर्लान्, त्यो पनि मैले भनिदिइरहेको छु।
तपाईँले अस्तिको भिडियोमा पनि भन्नुभएको थियो है, माघ 13 पछि फेरि पनि एक छत्र राज गर्ला।
राज गर्लान् होइन, मैले हेरेको छु कुण्डली, मलाई थाहा छ धेरै कुरा, म बोल्दिनँ होइन, म च्याप्लुसी जान्दिनँ होइन, मलाई त्यो मन पर्दैन। र दुर्गा प्रसाई देश धर्म संस्कृति बचाउँछु भनेर हिँडेको मान्छे दुर्गा प्रसाई मात्रै होइन, जो कोही होस्, किनकि हामीले
13सम्म गाह्रो छ, माघ 13सम्म चाहिँ गाह्रो छ होइन। भनेपछि अब दुर्गा प्रसाईको भाग्य भविष्य यहाँले बताई उहाँलाई पनि भनिदिनु भएको छ नि, ए माघ 13 ए ए ए दुर्गा प्रसाईको कुरा यस्तो भयो।
भन्देखा सोधिहाल्नुहुन्छ, उहाँले पनि हेरिहाल्नुहुन्छ।
अनि अहिलेको सरकारको के छ धारणा तपाईँ?
म वास्तवमा के भन्छु भने नि,
अलि ठुलो बोलिदिनुहोस् है,
आक्रोश र रिसले गर्दाखेरि देशको अवस्था यस्तो भयो, घमण्डले गर्दा यो देशको अवस्था यस्तो भयो। हुन त नेपाली जनता नि बेठिक छन्, यहाँ राज्य चलाउनेलाई किन सही भन्नु र, किन सही अरे किन बेठिक भन्नु र होइन, किन गलत भन्नु र।
किन गलत भन्नु र?
यहाँ जनतै गलत भएको ठाउँमा ती प्रधानमन्त्रीले पनि केही गर्न सक्दैनन्, गृहमन्त्रीले पनि केही गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। यो देशका जनता मूर्ख हुन्, यी जनता काम दिँदैन।
अनि अहिले अब केपी ओलीहरू, शेरबहादुर देउवाहरू फेरि भित्रभित्र जुर्मुराउँदैछन्, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? अब फेरि पालो आउँछ उहाँहरूको,
को नेपालीहरूसँग चेतना स्तरको कमजोरी छ, यिनीहरूलाई भिटामिन खुवाउनुपर्छ। साँच्चै भनेको मैले, यिनीहरूसँग सोच्न सक्ने क्षमता छैन, यिनीहरू अर्काका पछि कुदेका छन्, पार्टीका सिद्धान्त र यिनीहरू के के भनेर उफ्रेका छन्, यो केही होइन। सबै शान्त भएर ठन्डा दिमागले जङ्गलमा 1 घन्टा गएर सोच, तिमीहरूले गलत गर्दैछौ। म यही भन्छु, एमालेका कार्यकर्तालाई पनि यही भन्छु, महेश बस्नेतलाई पनि यही भन्छु, तिमी ध्यान योग साधनामा रमाऊ, अब तिम्रो काम छैन, किनकि अब काम भनेको नो
अब तिमीहरूको लुट्ने चान्स छैन होइन?
सक्यो, जम्मैको सक्यो। अब ब्रह्माण्डमा कोही मान्छे म लुट्छु भनेर आयो भने नि त्यो मान्छेको छिट्टै पतन हुन्छ, त्यो लेखेर राख्नु त।
होइन, आफै लुटिन्छ। अब गगन थापा पनि के छ जुर्मुराइरहेका छन् नि, होइन?
कोही नेपालमा नि मैले कोही देखेकै छैन हौ।
यो छिमेकी हो के भयो?
मैले एउटा बालेन देखाएको थिएँ, बालेनभित्र साधना गर्दैछन् कि क्या थाहा छैन, साधना योग ध्यान साधना गर्दैछन् कि के छ म जान्दिनँ होइन। अब मैले देखेको चाहिँ यो देश,
अब यो देशमा को आउनु पर्छ त भनिदिनुहोस् तपाईँ।
मैले देखेको त अब म होइन, म यो देश अहिलेलाई विचार गर्दिनँ म। अब 100 वर्ष पछाडि सोचेको छु मैले, यो देश 100 वर्ष बचाउने, यो देशलाई केही सक्षम बनाउने हो भनेदेखि मेरो पहिलेदेखिकै कुरो, हृदयेन्द्रलाई राजा बनाऊ, बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ, रविलाई जेलबाट निकाल होइन। 10 वर्षसम्म यो देशमा पार्टी एउटा पनि हुनु हुँदैन, 10 देखि 20 वर्ष।
अनि के हो सिस्टम, के हुनुपर्छ?
म भनिदिन्छु नि अब सिस्टम मेरो सिस्टम मान्ने हो भने हृदयेन्द्रलाई राजा बनाऊ, बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ, सुन्नु है म, दुर्गा प्रसादलाई पनि एउटा मन्त्री बनाऊ, हर्क साम्पाङलाई पनि बनाऊ, कुलमान घिसिङलाई पनि बनाऊ,
के कार्यकारी प्रधानमन्त्री पार्टी खोलिसक्यो त होइन?
गोपाल हमाललाई पनि बनाऊ, पार्टी ध्वस्त गराइदिउँ, के कामै छैन पार्टी कुनै पनि।
कुलमान घिसिङ पार्टी निकैवटा पार्टी भयो अरे।
यिनीहरूको पार्टी चलाउनलाई यी जनता लुट्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, अनि यो पार्टीले नि गर्दा यत्रो वितण्डा सब ब्रह्माण्डै झन्डै नेपालै खत्तम भएन।
तपाईँको सिस्टम भनिसक्नु त अनि म पार्टीमा जान्छु।
अनि मेरो सिस्टम मैले भनिदिँदैछु त तपाईँलाई, ठ्याक्क नेपालका पर्फेक्ट मान्छेहरू 20 जना चोइस गरौँ, हृदयेन्द्रलाई राजा बनाउँ, 20 जना मध्ये एउटा प्रधानमन्त्री बनाउँ, गृहमन्त्री बनाउँ, रविलाई जेलबाट निकालौँ, एमाले माओवादी काङ्ग्रेसका पनि सक्षम 2-3 जना मान्छेहरू सबै पार्टीबाट निकालौँ, एउटा टिम, जम्बो टिम बनाउँ। टिम बनाइसकेपछि देशकै माया भने तिमीहरूका पार्टी अहिले छोडिदियो, सबै पार्टी छोडिदिने, कुनै पार्टीको सदस्यता नलिएको स्वच्छ व्यक्तिलाई ठ्याक्क 10-20 जनालाई ठ्याक्कै 20 वर्ष देश दिउँ बनाउनलाई। थोरै गल्ती भेट्यो भने टुँडी खेल खाली छ, ड्याम्मै झुन्ड्याइदिउँ, राधे राधे गरिदिउँ, मृत्युदण्डको सजाय दिउँ। थोरै मिस्टेक 100 रुपियाँ 200 रुपियाँ भ्रष्टाचार गऱ्यो भने नि सक्यो। त्यो हिसाबमा देश बनाऊ। 20 वर्षमा यो देश विश्वलाई जित्छ, विश्वको एउटा विश्व शान्ति सङ्गठन निर्माण हुन्छ, यहाँबाट शान्तिको एउटा उद्घोष छरिन्छ विश्वभरि, कोही आतङ्ककारी जन्मिँदैनन् होइन। यो देश यस्तो हो कि रिसर्च सेन्टर हो। यो देश रिसर्च सेन्टरको लागि अलिकति यी भएन व्यवस्था, यी जनताहरू मूर्ख भइदिएर यो देश सकिएको। म त पार्टी यो देशमा हुँदै हुँदैन भन्छु, पार्टीले गर्दा बिग्रेको यो।
अब तपाईँले भनेको सिस्टम यस्तो हो होइन?
तर अब पार्टीमा राम्रा नरा
तपाईँ यहाँ सुन्नु न ल हौ, तपाईँ अहिले हर्कले पार्टी खोले होइन, भँदै भए 5देखि 10 जित्लान् उसले, रविले 5देखि 10 सिट जित्ला, राप्रपाले त्यही गर्ला, कुलमानले 10देखि 15।
सबै पार्टी नै पार्टी खोले। कुलमान घिसिङ।
यिनीहरूका पचासौँ लाख कार्यकर्ता छन् यी एमाले, माओवादी, काङ्ग्रेस। यी कार्यकर्ताको बुद्धि छ र? छैन नि त। उनीहरूले त आफ्नै पार्टीलाई भोट हाल्छ, यिनीहरूले राम्रो मान्छेलाई हाल्दैन। र्यालै चुहिएर प्यारालाइसै भएर प्रधानमन्त्री उठेको छ भने उनीहरूको पार्टीको लागि नि र्याले बुढालाई नि हाल्छन्, कागती व्यापारीलाई नि हाल्छन्।
गुरुजी अब अर्को
सुन्नु है फेरि, अब होइन, अब मैले यहाँ भनिदिँदैछु, सबै भनिदिँदैछु, यिनीहरूसँग चेतनै छैन, चेतना स्तर बडो कम छ नेपाली जनतामा होइन। र यिनीहरूलाई पहिले नेपाली जनतालाई सुधारेर यो मेरो सिस्टममा जाउँ, देशको आयो पलट हुन्छ।
अब नि एकदम मनैदेखि तपाईँले आज काङ्ग्रेस पार्टीको शेरबहादुर देउबा र गगन थापा ती मुख्य टाउकेहरूलाई केही सुझाव दिनुहोस् न, सुनिहाल्छन् कि?
यिनीहरूलाई म सुझाव,
अस्ति राजाले त सुने तपाईँको,
मेरो सुझाव त नि, मेरो सुझाव त सर्लक्क सर्लक्क है, सर्लक्क। यो ब्रह्माण्डमा उहाँहरू मर्दाखेरि यो ब्रह्माण्डको पात पनि रुँदैन, केही हुँदैन ब्रह्माण्डलाई, केही नै हुँदैन, कोही केही नै हुँदैन मर्दा।
आर्जु देउबा,
सर्लक्क आफै गएर त्रिशुलीमा गएर मैले देश डुबाएँ, अब आफै म डुब्दैछु, देश चुर्लुम्म डुबाएँ भनेर यी सबै गएर त्रिशुलीमा ड्याम्मै झरेर जाँदा हुन्छ।
अब म डुब्छु एकैचोटि
कामै छैन यिनीहरू। किन छैन भने
समाधि लिने पानीमा, जल समाधि।
जल समाधि लिने मुक्ति प्राप्त हुन्छ। गण्डकीमा गएर त्यो गएर मुक्ति, कोका कौशिकीमा गएर जल समाधि लियो भने हामीले देश त डुबायौँ, अब हामी नै डुब्दैछौँ भनेर गयो भने हजुर सबै नेताहरू छन्, को गतिलो छ यहाँ, नाम लिन्न म, सबै जाँदा हुन्छ,
विशेष गरी तपाईँ नामै लिएर भन्नु त को को चाहिँ जल समाधि गर्यो भने मुक्ति, नाम लिनु न, केपी ओली नाम लिनुहोस् न, केपी ओली पनि जाँदा हुन्छ, शेरबहादुर देउबा, गगन थापा युवा हो नि त गगन थापा त, गगन थापा
हुन्छ जल समाधि गर्दा हुन्छ सबै। को युवा? 55 वर्षको मान्छेलाई युवा भन्नुभयो भने 23 वर्षको मान्छे चाहिँ के वृद्ध कुरो गर्नुहुन्छ? युवा तपाईँहरू 55-60 कोलाई युवा भन्नुहुँदो रहेछ।
होइन, उहाँ त जोस सहित कुरा गर्नुहुन्छ, म युवा हो भन्नुहुन्छ गगन थापा।
को जोस? बोलेर जोस आउँछ? एक हल गोरु किनेर जोत्न दिउँ न, अनि आउँछ कि आउँदैन जोस?
अनि थाहा हुन्छ युवा हो कि वृद्ध हो
तेरीमा कहाँ हुन्छ त्यसरी?
है।
एक हल गोरु किनौँ न, खा यहाँ रामेछापमा हेर्नु जग्गा,
तपाईँकै झापा जिल्लाका छन् त विश्व प्रकाश,
तिनलाई पनि यहाँ गोरु पुगेन, राँगा किनेर जोत्न लगाउनुपर्छ अब त्यहाँ झापामा।
झापामा खेत बाँझो होला त,
त्यहाँका जनताले भिडियो हेरिराख्नु भने विश्वप्रकाश चुनाव लड्न गयो भने त्यसलाई राँगा किनेर ती जोत्न दिनुपर्छ। त्यस्तो फटाइ गर्नु।
त्यसरी परीक्षण गर्नुपर्छ
यिनीहरू एक घन्टा गोरु जोत्न सक्दैन, देश चलाउँछु भन्छ फोकटियाहरू आएर।
होइन। अनि झन् हजुरआमालाई यतातिर प्रधानमन्त्री बनाएर के गरेको त?
जेसुकै होस् म त जान्दिनँ, मैले बनाएको होइन, मैले बनाएको भए भयो भन्नु। मैले प्रधानमन्त्री बनाउने थिएँ भने त नि त्यो दिन मेरो हातमा देश थियो भने सिधै सेनालाई 3 महिना फिल्डमा उतार्थेँ, रितेन्द्रलाई राजा बनाइदिन्थेँ, बालेनलाई प्रधानमन्त्री बनाइदिन्थेँ, रविलाई निकालेर गृहमन्त्री बनाइदिन्थेँ, त्यस पछाडि यिनीहरू सब पार्टी बर्खास्त हानिदिन्थेँ, 24 घन्टामा गर्नुहुन्छ भइएन, आफू हुँदैन, अब ठाउँमा पुगिँदैन, के गर्नुहुन्छ?
अब रवि गुरुजी, अब रविको लागि त तपाईँले धेरै शान्ति पनि गरिदिनु भएको के छ? अब कहिले निस्केला?
निस्किन्छन् भनेको निस्के 2 दिनको लागि, फेरि गए सक्यो राजा भने।
हो, अब कहिले निस्किन्ला?
अब यी निस्किन्छन् केही समय पछाडि।
चाँडै निस्किन्छन् रवि लामिछाने?
उनको ग्रह राम्रो छ।
अब राम्रो छ, अब दिन आउँदैछ रवि लामिछाने।
तर रवि लामिछानेले नि मैले भनेको मान्ने हो भने मेरै अभियानमा आउनुपर्छ। यही पनि अब मृदेन्द्रलाई राजा बनाएर आफू गृहमन्त्री बन्ने आयो भने यी 20 वर्ष चाहिँ देश कन्ट्रोलमा ल्याउँछन् यिनीहरूले, सब जेल जान्छन् नि यिनीहरू।
कस्तो तपाईँ त्यो अभियानमा आयो भने सफल हुन्छ रविले। अनि के छ त राजाको चाहिँ के छ त देशमा अहिले कुण्डलीको अवस्था के छ?
राजा काठमाडौँमा घाम नलागेर झापाको चिया बगानमा घाम तापिराख्नु भएको छ, बुझ्नुभयो? ज्ञानेन्द्र अहिले उहाँबाट आश अहिले नगरौँ, हामी नगरौँ।
ए अहिले आश नगरौँ, किन ग्रह नै त्यस्तो छ?
उहाँ कलियुगमा चाहिँ नेपाल देशको नाम निशाना मेटिन्छ कि भन्ने मलाई वहीँबाट डर लाग्यो। अब किन म भनिदिन्छु, देशको परिस्थिति विकराल परिस्थिति यस्तो भइराख्दा 80 वर्ष पुगिसक्नुभयो, उहाँका बा बाजेले गरेको देशलाई योगदान उहाँले बिर्सिनु हुँदैन। अब उठ्नुपर्छ, अब बोल्नुपर्छ, अब आउनुपर्छ।
यो तपाईँले भनेको त एक वर्ष भइसक्यो।
किनकि छोराछोरीले गल्ती गर्यो भने बाउले छोराछोरीलाई गाली गर्ने अधिकार हुन्छ। यो देशको बाउ भनेको राजा हुन्। दुई झापु यिनीहरूलाई हानिकन राजाले केही पनि हुँदैन, हान्नुपर्छ। यी छोराछोरी लास्टै फटा भए, फटालाई सदुपयोग गर्न बुवा नै चाहिन्छ। बुवा भनेका राजा हुन्, राजाले मेरो कुरो सुन्नुपर्छ। अब ऊ आफै मैदानमा निस्केर देश बचाउनुपर्छ। नभए तपाईँ कुन भारतको राजा हुन खोज्नु भएको हो भने ठिक छ, नेपालकै राजा हुने, देशको धर्म संस्कृति सभ्यता देश बचाउने हो भने अब 80 वर्षको मान्छे भोलि मरिसकेपछि पनि एउटा होइन इतिहासले नाम सम्झिने लायक हुने हो भने अब देश बचाउन राजा आफै निस्किनुपर्छ, नभए यो देश बच्दैन नि। अब निस्किनु पर्यो।
लट्ठी टेकेर निस्किने होला झापाकमा घाम ताप्दै।
कसले भल को एउटा मात्र यस्तो पाप मलाई एउटा व्यक्ति भन्नु यो देश बचाउने, ल भन्नु न। तपाईँहरूले अहिले यो देश राम्रो छ भनेर सोचेर अब राम्रो हुन्छ चुनाव भएर भन्नु होला, चुनाव पछाडि यो देश झन् बेहाल हुन्छ, झन् बेहाल हुन्छ, हुनेवाला छैन चुनाव पनि। बुझ्नुभयो? भाइ फुटे गवार लुटे। यो देशलाई शान्ति समृद्धि बनाउनु छ भने कि सेनालाई 5 वर्ष 10 वर्ष 20 वर्ष कति दिने दिउँ कि राजालाई दिउँ,
यति चाहिँ गर्नै पर्यो।
यति गर्नु पर्यो।
अब गुरुजी अन्तर्राष्ट्रिय स्तरमा एकचोटि हामी जाउँ हेर्नु त, वहाँनिर आगो लागि भइरहेछ भल्क्यानो
मैले पहिले भनिदिएको यो ब्रह्माण्ड हो, 7 वर्ष मान्छे अत्याधिक मर्ने समय हो, अत्याचारीले त मारिहाल्छ नि मान्छे।
हङकङमा कहिलेसम्म हेर्नु त आगो लागि।
जान्छन् जान्छन्, नेपाली पनि जोगिएर बस्नु, मैले पहिलेदेखि भनिदिइरहेको छु।
अब ज्वालामुखी विस्फोटन भइरहेछ
धेरै हुन्छ, अझै के के हुन्छ योपालि। यो चिसो हेर्नु न, अब आउँछ नि चिसो यहाँ, उस्तै पऱ्यो नि यति नजिक नजिक हिउँ पर्छ योपालि। के सोचे खानु, हामीले त रिसर्च गरेर पो बोल्छौँ त, त्यसै बोले खाऊँ र जोगाउन खोज्दा नजोगिने यिनै मूर्ख नेपाली त हुन् नि। अब हामीले के गरिदिनु,
होइन, विदेशमा रहने नेपाली त अब आफ्नो आफ्नो बाध्यताले विदेश गएका हुन्छन्
गाउँ फर्किने अब यतै गाउँमा गर्ने। अब त्यतिखेर भोट नहालेको थिए भनेदेखि चाहिँ यो देश समृद्धि हुँदैन थियो। जान्ने भएर तिनै बुढाहरूलाई खोज्दै हिँड्छन् जनता, अनि अहिले नाटक देखाउँदा हुन्छ बिगार बिग्रियो बिग्रियो भनेर जनतालाई चाहिँ पड्काउने खालको नि यो अझै भएन, अलिक सिस्टम मिलिरहेको छैन, अलिक फटा भयो क्या नेपाली जनता।
है।
अझै पनि त्यही एमालेको पछाडि, माओवादीको पछाडि, काङ्ग्रेसको पछाडि, राप्रपा, रासोपा, अर्को के के पार्टी छन् सबै पार्टीका पछाडि कुदिरहेको।
म ओलीबा we love भनेको सुन्नु भएन?
म त यिनीहरूलाई कहिले पनि आउँदैन, यिनीहरू अब पार्टी पार्टी पो भएछन्, यिनीहरू नेपाली हुनै चाहेका छैनन्। अनि अब त यिनीहरू पार्टी भइसके, यी पार्टी भइसकेपछि त्यहाँ साटासाट हुन्छन्, 60 हुन्छ क्या पार्टी। 60 भनेको त्यस्तो डबल बढ्छ भन्नुको मतलब त्यहाँनिर भ्रष्टाचार पनि हुन्छ, आफ्नो पार्टी चलाउन ए यहाँ के के हुन्छ हुन्छ, यो खेल धेरै अप्ठ्यारो खेल खेलिन्छ पार्टी चलाउनको लागि। एउटा संस्था चलाउनलाई त कम्ती गाह्रो हुँदैन, एउटा घर परिवार चलाउन कम्ती गाह्रो हुँदैन, एउटा पार्टी चलाउनलाई कति ठुलो भ्रष्टाचार हुन्छ हामीलाई थाहा छैन, कस्तो कस्तो के के गर्छन् भन्ने। अब हेर्नु, अब पार्टी पार्टी भयो नेपालमा त, घरै पछि पार्टी, मान्छे जाने, पार्टी दल दर्ता गर्ने, चुनावमा उठ्ने, यस्तो भएपछि देश बन्छ। नेपाली हुन कसैलाई मन छैन, जम्मै पार्टीका कार्यकर्ता हुन मन छ। गवार यी अनपढ यी अशिक्षित नेपालीहरूको बुद्धि छैन, यिनीहरूलाई त अझै एमसिसी पास भएको होइन नेपालमा, विदेशी आएर चाहिँ कनको जालीमा बन्दुक नतेर्सन्जेलसम्म यिनीहरूको बुद्धि कहिले पनि फर्किँदैन। यो अस्ति त केही होइन जेनजीको आन्दोलन, यिनीहरूलाई एकदम बेहाल हुनुपर्छ र मात्रै यिनीहरूको चेत खुल्छ, नभए खुल्दैन।
नेपालीको यिनीहरू भनेको
नेपाली जनता मूर्ख मूर्खानन्दहरू,
किन यति धेरै नेपाली जनतालाई भन्नुको कारण चाहिँ त्यही भोटै दिएको कारणले हो।
यिनीहरूले भोट नदिएको भए अस्ति आगो लाग्थ्यो देश। यत्र कतिजना 75जना कति मरे, मर्ने थिए यी कलिला बालकहरू, कोही मर्ने थिएन नि युवाहरू, मारेकै नेपाली जनताले हो नि। यी अचाइँदै यी अझै कुदिराखेन, कस्तो फटा नेपाली, अझै माओवादी एमाले काङ्ग्रेसै भनेर कुदिरहेको छन्, देख्नुहुन्न झुन्ड त्यति धेरै छ, कस्तो बुद्धि नभएको जस्तो लाग्छ क्या मलाई।
ए गाह्रो छ।
किन कुद्नु क्या बिचरा, के कुदेर चाहिँ के भयो, कुदेर के पायो ल भन्नु त, के चाहिँ पायो, पायो चाहिँ के क्या यिनीहरूले? घरका श्रीमती छोराछोरी पढाऊ न, राम्रो काम गर, राम्रो उन्नति प्रगति गर, यो पार्टीको पछाडि कुदेर आफू लाठी भएको थाहा होइन, सब बर्बाद भइसक्यो।
त्यस्तो बेला अब देशको ग्रह दशाको अवस्था चाहिँ कस्तो छ अलिकति भनिदिनु न।
यो मैले 7 वर्ष भन्दै 2032 देखि नेपाल बचाउन सक्यो रह्यो देश भने 2032 देखि नेपाल स्वर्ण युगमा फर्किन्छ।
होइन त्यो त बन्छ कि, तर पनि छोटो छोटो समय पनि के के ग्रह दशा फेरिरहेको हुन्छ नि।
भइरहेको छ यस्ता समस्या भइरहेको छ, मान्छे मार्ने मर्ने, एकअर्कालाई यता गर्ने, लुटपाट चोरी, अहिले त केही होइन। हेर्नु न, मैले अस्ति भनिदिएको छ, मङ्सिर 12 गते कहिले हो?
हिजो
हिजो गयो होइन, हिजोदेखि सुरु भइसक्यो खेल।
अब के के हुन्छ अरे?
अब हुँदै जान्छ, हेर्नु न आजैदेखि हेर्नु तपाईँ।
लुटपाट, चोरी, चिसो, मान्छेले आत्महत्या गर्ने
ए दिनमा एउटा केस सुन्नुहुन्छ तपाईँले, दिनमा एउटा समस्या, दिनमा एउटा समस्या तपाईँको न्युज आँखा अगाडि आउँछ हौ, दिनमा एउटा समस्या।
होइन, त्यो त पहिले पनि आउँथ्यो नि त, अझै अचम्मको आउँछ।
अब हेर्नु न अहिले पर कहिले देख्नुहुन्छ। मैले डर देखाएको होइन क्या, सजग हुने समय हो क्या त्यो, मेरो कुरो यही हो, जोगिनुपर्छ,
जोगिन पर्यो हामी सबै होइन।
सबै जोगिनु पर्यो र जोगिनु होला, आफूलाई ध्यान दिनु होला, यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
ल जय शम्भु, हर हर महादेव।